हामीले एउटा मिस गरेको पार्टहरू भनेको इन्डिया जानुभन्दा अगाडि जुन तपाईँलाई त्यो बेलादेखि नै तपाईँले सब्सटेन्स अब्युज गर्न थालिसक्नु भएको थियो, त्यो पोइन्टसम्म चाहिँ कसरी पुग्नुभयो? कहाँबाट सुरु हुन्छ एडिक्सन?
ओके, मेरो एडिक्सनको जर्नी चाहिँ फर्स्ट एउटा बिहेको पार्टीबाट भएको। त्योभन्दा अगाडिसम्म चाहिँ कहिले पनि मैले कुनै पनि सब्सटेन्स कहिले पनि ट्राई गरेको थिएन। चुरोट पनि भनौँ अथवा कुनै पनि धुम्रपान, मद्यपानको कुराहरू कुनै पनि मैले टच पनि गरेको थिएन। तर त्यो एउटा वेडिङ पार्टीमा हामी जाँदै गर्दाखेरि चाहिँ साथीहरू सबैले खाइराखेको देख्यो, म खाँदिनँ भन्दाखेरि पनि अब हुन्छ नि, खाम न खाम, अब बिहेको पार्टी हो, घर जाने होइन क्या अरे, अब साथीहरूसँग बस्ने हो, आज बस्ने ठाउँ मिलिहालेको छ क्या अरे, थाहै हुँदैन, घरमा टेन्सन हुँदैन भनिसकिसकेपछि चाहिँ ल नि त ल खाइदिउँ भनेर चाहिँ बियरबाट सुरु भयो त्यतिखेर। तर त्यो रात यति ठुलो झगडा भइदियो कि त्यो बिहेको पार्टीपछि हामी घर फर्किने टाइममा चाहिँ तपाईँको कालीमाटीमा अलिकति सिनियर मान्छेकै रेस्टुरेन्टमा झगडा भयो क्या। हामी फर्किने बेला चुरोट किन्न जाँदाखेरि त्यहाँनिर अब मुख छाडाछाड भयो, हानाहान भयो, अनि एकदम ठुलो झगडा भयो त्यतिखेर। त्यतिखेर अब के भन्छ, त्यो झगडामा म पनि मुछिएँ भनौँ न, म पनि थिएँ त्यतिखेर। अब टोलको दाइहरूको झगडा पऱ्यो, दाइहरूलाई हात हाल्यो भनेपछि यस्तो अब होइन, त्यो एउटा छुट्टै एनर्जी हुन्छ त त्यो टाइममा, ल दाइलाई कसले हात हाल्यो, ल हानौँ हामी पनि भनेर गएर झगडामा हामी पनि मुछियौँ त्यतिखेर। त्यसको भोलिपल्ट हामीलाई थाहा भयो कि हामीले गलत मान्छेलाई हात हालेको रहेछ, अलिकति सिनियर मान्छेकै बुवालाई चाहिँ हात हालेको रहेछ भन्ने कुरा थाहा भयो। त्यो पछि त अब टोलमा पुरै भनौँ न अब तनाव स्थिति नै भयो, दाइहरू पनि अब भाग्ने लुक्ने, सिनियरहरूले कुराहरू मिलाउन खोज्ने त्यस्तोहरू भयो। अनि हामीहरू जुनियरहरू चाहिँ अब हाम्रो हाम्रो बिचको कुरा, ओए यार अब खतरा भयो नि त, तँ त खतरा हानेको थिइस् यार त्यतिखेर हुन्छ नि, अब त्यस्तो खालको कुरा एकले अर्कालाई अझै चाहिँ हो ल है, अब फाइट साइट पऱ्यो भने त जानुपर्छ, हान्नुपर्छ भन्ने अब त्यही एउटा हुन्छ नि कुराहरूले के अब बिस्तारै अब ल ठिक छ यस्तो भयो, अब ल फेरि अब कसैको पार्टी आए जाम, फेरि त्यसरी खाँदा खाँदा चाहिँ सुरु भयो। अब कतिजनाको चाहिँ एकदमै लङ प्रोसेस हुन्छ, मेरो चाहिँ एकदम सर्ट प्रोसेसमा नै म छिटो अपग्रेड भएँ ड्रग्समा चाहिँ। किनभने अब रक्सी खाएर जाँदा घरमा थाहा पाउने होइन, अब टोइलेट गए पनि थाहा पाउँछ, बोले पनि थाहा पाउँछ, त्योभन्दा त म बरु मेडिसिन्सहरू, प्रिस्क्राइब मेडिसिन्सहरू नै खान्छु, जुन चाहिँ मेडिकल्सहरूमा मजाले पाइन्थ्यो त्यतिखेर होइन। गयो, किन्यो, खायो, कसैलाई पनि थाहा हुँदैन, आफू उहाँ पऱ्यो ट्रिपमा बस्यो, कसैले के भन्यो भने ज्ञानी भइदियो, हुन्छ हस् भनिदियो होइन। अब फ्यामिलीलाई चाहेकै त्यही त हो, घर बस्दोस् हुन्छ हुन्छ हस् भनिदियोस् भन्ने त हुन्छ त्यतिखेर। अनि त्यसरी चाहिँ अपग्रेड हुँदै गयो। अब फेरि अब त्यो जति डोजहरू लिन्थ्यौँ पहिला एउटा ट्याब्लेट दुइटा ट्याब्लेट खाँदा लाग्थ्यो भने पछि एक फाइल खाँदाखेरि पनि लागेको जस्तो नहुने होइन, नपुग्ने, दिनभरि नपुग्ने, त्यस्तो भइसकेपछि त त्यसले डिमान्ड गर्छ क्या, अझै हाई डोज डिमान्ड गर्छ। त्यसरी नै फेरि ब्राउन सुगरतिर लाग्यो, फेरि ब्राउन सुगर खानेहरूसँगको सङ्गत भयो, फेरि ब्राउन सुगर खाँदा खाँदै फेरि त्यसले पनि पुगेन, अफोर्ड गर्न सकेन, अब थाल बोकेर कता मात्र घुम्न जाने, अब ब्राउन सुगर खाने भनिसकेपछि प्रोसेस फरक थियो त्यसको। फेरि अब त्यसकै थ्रुबाट जाँदै गर्दाखेरि जो साथीहरूले सिरिन्ज युज गर्नुहुन्थ्यो उहाँहरूले त्यही रेकमेन्ड गर्नुभयो, खाम यो खाम सजिलो हुन्छ, राम्रो हुन्छ, त्योभन्दा हाई डोजको हो, थाहा हुन्न कसैलाई पनि होइन भन्ने खालको कुराहरू भयो। त्यसरी चाहिँ अपग्रेड भयो कि एकदम सर्ट टाइम।
यो एकदम सर्ट टाइम भनेको कति हो?
अराउन्ड 2 इयर्स जस्तोमा मेरो बियर खाएको 2 इयर्स जस्तोमा नै म माथि पुगिसकेको थिएँ त्यतिखेर।
बियरबाट एभ्री सिङ्गल टाइम, किनभने त्यो सिन्स तपाईँको ब्याकग्राउन्ड या हिस्ट्रीमा स्मोक गर्ने, ड्रिङ्क गर्ने केही पनि छैन, 2 वर्ष अगाडि बल्ल ड्रिङ्क गर्नुभएको होइन, त्यहाँपछि ओभर पिरियड अफ 2 वर्ष त अब कहाँ ग्रेजुएट भइसक्यो भनेपछि ओभर बिचमा पनि कति कति टाइममा चाहिँ डिसिजन लिनुभयो होला कि लाइक यहाँबाट अपग्रेड गर्नु। त्यस्तो बेलामा कस्तो थट्स आउँथ्यो? किनभने तपाईँलाई थाहा त छ कि लाइक म के गरेर आएको छु, म त यो त होइन होइन, म बिस्तारै बिस्तारै I know I shouldn't be doing this, तर गरेर आएको छु भन्ने त्यतिखेरको गिल्टहरू कस्तो थियो, त्यतिखेर कस्तो थियो थट्सहरू?
त्यतिखेर एउटै कुराको मात्र कन्सर्न हुन्थ्यो, अब ओभरडोजको क्या, किनभने एक्स्ट्रा डोजमा जाँदैछु नि त, सिफ्ट हुँदैछु। खानु त मलाई जसरी नै खानु छ, किनभने खाएपछिको एनर्जी छुट्टै हुन्छ, खाएपछि अब मेरो माइन्डले अब रिल्याक्स पाइराखेको छ, मैले खोजेको कुरा पाइराखेको छु होइन, म आफ्नो दुनियाँमा भुल्न पाइरहेको छु भनिसकेपछि मलाई अब अरूको दुनियाँमा पस्नु नै छैन भनेपछि त मैले त आफ्नै दुनियाँको लागि मात्र सोच्छु नि त। त्यसपछि ल अब ट्याब्लेटबाट ल अब ब्राउनमा जाउँ भन्ने बित्तिकै चाहिँ अब ल ब्राउन खाँदाखेरि के हुन्छ, कसरी कसरी हुन्छ नि, अब कसैको डिफ्रेन्ट डिफ्रेन्ट एक्सपिरियन्सेसहरू सेयर गर्छ साथीहरूले पनि, तर पनि होइन केही रिस्क हुँदैन, थोरै थोरै हो, थोरै थोरैबाट सुरु गरौँ, केही फरक पर्दैन, धेरै खान पनि सकिँदैन, पाउँदा पनि पाउँदैन, थोरैबाट सुरु गरौँ भनेर चाहिँ थोरै थोरैबाट नै सुरु गरिन्थ्यो कि गर्दाखेरि। अनि एकचोटि खाएपछि त कन्फिडेन्स आइहाल्यो नि फेरि, एकचोटि खाँदाखेरि केही नभइसकेपछि त ल मैले त खान सक्दो रहेछ भन्ने कन्फिडेन्स भइसकिसकेपछि त अटोमेटिकली फेरि त्यसको फ्लेभर, त्यसको टेस्ट, त्यसको स्मेल फरक हुन्छ क्या, त्यसको त्यो बोइल गर्दाखेरि त्यसको स्मेल फरक हुन्छ। कतिले त्यो स्मेल सुँघ्ने बित्तिकै भमिट गर्छ, भमिट गरिसकेपछि पनि खान्छ। अब कतिजना साथीहरू हुन्थ्यो साइडमै भाँडा राखेर भमिट गर्दै खाइराखेको पनि हुन्थ्यो, जति भमिट गर्यो त्यति लाग्छ भन्थ्यो उनीहरूले होइन। मलाई चाहिँ त्यस्तो हुन्थेन, भमिट चाहिँ आउँथेन, तर स्मेल एकदम मनपर्ने कि।
त्यसको स्मेल एकदम मनपर्ने, अनि त्यसरी चाहिँ खाइन्थ्यो। त्यो खाँदा खाँदै गर्दाखेरि पनि अब त्यो ठाउँ जुटाउनु पर्ने क्या, त्यसको लागि समस्या भनेको चाहिँ, बुझ्नु भएन? ओपन ठाउँमा बसेर खान मिलेन। अब सिरिन्ज त मैले उठेर उठेर, भनौँ न, अब टोइलेट गरे जसरी मैले सिरिन्ज युज गर्न मिल्यो, अथवा घरकै टोइलेटमा बसेर पनि मैले 2 मिनटमा काम भ्याउन पाएँ। तर अब ब्लन्ट खान त धेरै गाह्रो भयो। प्लेट बोकेर हिँड, ब्लेड बोकेर हिँड, होइन, अब दुनियाँ थरी हुन्छ त्यसको लागि प्रोसेस। अनि त्यो चाहिँ अब झन्झटिलो लागेर फेरि अपग्रेड गरेँ सिरिन्जतिर। सिरिन्जतिर अपग्रेड गर्दाखेरि पनि रिस्क चाहिँ खालि त्यही एउटाको मात्रै। ल, अब हानिसकेपछि अब डाइरेक्ट नसामा जाने कुरा हो त्यो, होइन? डाइरेक्ट इन्जेक्ट गर्दाखेरि हामीले भेनमा इन्जेक्ट गर्ने, त्यो मसलमा इन्जेक्ट नै गर्ने होइन। अनि भेनमा डाइरेक्ट इन्जेक्ट गर्दाखेरि त ल, सानो बेला त सुईदेखि डराउने मान्छे, होइन, अब ल आफैले सुई लाउनु लाग्छ, साथीले लगाइदिनु लाग्छ, के होला, ए केही हुन्न, मैले 50 जनाको भेन फोडेको छु, केही फरक पर्दैन, एक्सपिरियन्स छ मसँग भन्ने, अरूले पनि ए केही हुन्न भने। त्यसरी एकचोटि युज गरिसकिसकेपछि त अब त्यो त फेरि बानी भइजाने हो।
सो यो सबै पिरियडमा तपाईँलाई चाहिँ लोवेस्ट पोइन्ट कहिले हो जस्तो लाग्छ? किनभने now you're different man. तपाईँसँग म बसेर अघि आधा घन्टा जस्तो कुरा गरेँ, होइन? तपाईँको कम्प्लिटली कुरादेखि लिएर सोचाइदेखि लिएर बोली सबै कुरा डिफ्रेन्ट छ। यो त अब एकैचोटि अल अफ सडन आउने कुरा पनि होइन होला, केही न केहीले त हिट गर्छ नि त, त्यसले आउँछ। तपाईँको लागि के थियो त्यो कुरा?
त्यो टाइममा, त्यही टाइममा खाइरहने
त्यतिखेर त यो त पिकमा गइरहेको थियो होइन, स्टिल पिकमा गइरहेको छ। ल ठिक छ, त्यो कुरा एकछिनमा एड्रेस गरौँ न। त्यसपछि के भयो?
अनि त्यही टाइममा चाहिँ अब त्यही रियलाइजेसन चाहिँ एउटै हुन्थ्यो, अब गर्न नहुने थियो, अब यहाँसम्म आइसक्यो, फर्किन त सक्दै सक्दिनँ म, होइन?
पनि रियलाइजेसन चाहिँ छ।
अब फर्किने नि कसरी फर्किने, बाटो धेरै बिगारिसक्यो, फ्यामिलीलाई अब हजारौँ झुट बोलिसक्यो, अब त साँच्चै कुरा बोले पनि पत्याउँदैन एक हिसाबले, होइन? आफूलाई भरोसा गर्ने साथीहरू, आफ्नो सराउन्डिङमा भएको मान्छेहरू, रिलेटिभ्सहरू सबलाई ठगेर खाइसक्यो, झुट बोलेर खाइसक्यो, होइन? त्यो एउटा बाटै बन्द हुन्छ क्या। एडिक्सनको जर्नीमा लागिसकेपछि मान्छे फर्किन नसक्नुको कारण एउटा यो पनि हो क्या, सबै बाटो बन्द हुन्छ क्या, सबै बाटो त्यो अटोमेटिकली बन्द हुँदै जान्छ क्या। हामीले नै बनाउने हो बन्द, फेरि हाम्रो लागि बनाइदिने होइन, हामी आफैले नै बाटो बन्द गराउँदै जाने हो, मान्छेको भरोसा तोड्दै जाने हो, विश्वास तोड्दै जाने हो, होइन? एकचोटि होइन, दुईचोटि होइन, बारम्बार गर्दै जाँदाखेरि त भोलि अरूलाई भरोसै हुँदैन नि त। अनि अब त्यो कतै अप्सनै हुँदैन क्या, मैले कसैलाई मागेर पनि खान सक्दिनँ, के गर्न सक्दिनँ। त्यो पछि बिस्तारै अरू क्रिमिनल एक्टिभिटिजमा सक्रिय हुने हो नि त। अब कहिले साथीलाई नै बोलाएर लुटेर पठाइदिने, एक्टिङ गरेर, होइन, ड्रामा ठुलो।
तपाईँ केसमा के गर्नुभयो त्यसपछि?
होइन, साथीहरू, नयाँ साथीहरू भएको थियो त्यतिखेर, अनि बोलायौँ हामीले कुनै एउटा सर्टेन प्लेसमा। अनि हाम्रो पहिला नै प्लान थियो, होइन, अब म चाहिँ उसलाई लिएर आउँछु, हामी सँगै बस्ने, खाने, अनि यो दुईजनाले चाहिँ आएर नाइफ देखाएर लुट्ने। अब त्योसँग चाहिँ एक्सपेन्सिभ फोन, होइन, एक्सपेन्सिभ ग्याजेट्सहरू त्योसँग, अब त्यो अब राम्रै ठाउँको राम्रै फ्यामिलीको भइसकेपछि त हुन्छ नि त। अब हामीसँग त्यस्तो केही छैन। हामीले अब क्लबमा जाँदा चिनेको, डान्स पार्टीमा जाँदा चिनेको साथी बोलाउँ न त भनेर बोलाएर लुट्यो पनि। अब मैले फेयरली भन्नुपर्दा लुट्यो पनि, होइन, धेरैलाई लुट्यो, एकजना मात्र, एउटा मात्र स्टोरी होइन, होइन।
सिमिलर वेमै?
सिमिलर वेमै।
सो साथी बनाउने बेलामा त्यो कुरा इन्टेन्ट नै अलरेडी नै हुन्थ्यो कि मेरो
साथी बनाउने भन्दाखेरि भइसकेपछि सिचुएसनले पुस गर्यो क्या, होइन, योसँग चाहिँ हुन्छ नि त, यसलाई बरु बोलाएर फसाइदिउँ, यसलाई बरु बोलाएर चाहिँ गरिदिउँ। त्यो यो जर्नीमा ट्रस्ट गर्न लायक कोही हुँदैन क्या। हामी साथी साथी भनेर धेरै हिँड्छौँ यो फिल्डमा हुनेहरूले, होइन, तेरो लागि ज्यान दिन्छु, तेरो लागि। यो रियल स्टोरी यहीँ छ। कतिजना अब अहिले हामी सुनिरहेको स्टोरीहरूमा पनि छ, होइन, खाने मान्छेले साथीले साथीलाई बोलाएर मर्डर गर्थ्यो, साथीले साथी। सायद मबाट पनि त्यो घटना हुन सक्थ्यो होला, होइन, तर त्यहाँसम्म चाहिँ पुगेन, तर हुन सक्ने चान्सेस चाहिँ धेरै ठुलो थियो क्या त्यो टाइममा।
सो भनेपछि साथीहरूलाई लुट्ने कुरा पनि भयो, त्योभन्दा माथि बढ्यो अरू केही क्रिमिनल?
त्योभन्दा त्यस्तो त त्यो घरहरू फोड्न जाने, चोर्ने, लुट्ने त्यस्तो चाहिँ भएन। खालि हाम्रो चाहिँ टार्गेट भनेको साथी जोसँग छ उसलाई नै गर्ने भन्ने खालको प्लान चाहिँ।
अनि ऊ त्यो साथीले गएर अरूलाई भन्थेन पछि?
उसले गएर भने पनि त म त उसको अगाडि त अब दुधले धुलेकै मान्छे भयो नि त, किनभने मलाई पनि लुटेको छ नि त, मलाई नि पिटेको छ, दुई तिन झापड त मलाई नै हानेको छ, लात्ताले मलाई पनि हानेको छ भनिसकेपछि त त्यो फुल ड्रामै हुन्थ्यो क्या त्यहाँ। अब तपाईँको के भन्ने, अब सुटिङ गऱ्यो भने एउटा फिल्मै बन्थ्यो।
ए, भनेपछि आफैले निहुँ खोज्ने, झगडा गराउने, झगडा गर्ने अनि लुटिदिने।
साथी होइन, म चाहिँ अब त्यहाँ इन्भल्भ हुँदाखेरि म मेरो साथीको फेभरमा छु, म र मेरो साथी एक साइडमा छौँ, जो साथी मसँग छ। अब खालि त्यसमा म मात्रै मेन क्यारेक्टर होइन, कहिलेकाहीँ नाइफ लिएर देखाउने मान्छे म पनि हुन्थेँ होला, कहिलेकाहीँ अर्को हुन्थ्यो होला, तर धेरै समयसम्म पनि त हुँदैन नि त, धेरै साथी पनि हुँदैन नि त त्यस्तो मान्छेहरूको। फेरि खानेहरूको धेरैले सङ्गत गर्दैन, खाने खानेले खोज्छ, खाने खानेले त अब लिमिटेड एडिसनमा हुन्छ, पाउँदै पाउँदैन, होइन। सो त्यही साइकलमा नै थिएँ म, त्यही एउटा लुपमा नै थिएँ।